नमस्कार, स्वास्थ्यको साथी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी विद्यालय शिक्षा विधेयक अन्तर्गत सहमति जुटेका 10 विषयको बारेमा सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले विद्यालय शिक्षा विधेयकका अधिकांश विषयमा सहमति जुटाएको छ। नेकपा एमालेका सांसद छविलाल विकको संयोजकत्वमा उपसमितिले विधेयकका धेरै विषयमा मसिनो गरी छलफल गरेको थियो, तर केही विषयमा समितिबाट टुङ्गोमा पुग्ने उपयुक्त हुने ठहराइएको थियो। ती विषयहरूमा छलफल गरेर समितिले विधेयकमा सहमति जुटाएको हो। सहमति जुटेका विषयहरू निम्नानुसार रहेका छन्। 1 नम्बरमा निजी लगानीमा विद्यालय सम्बन्धमा समितिले विद्यालय शिक्षा विधेयकमा कम्पनी कानुन अन्तर्गत विद्यालय स्थापना र सञ्चालनको निमित्त बाटो खुला गरेको छ। हाल कम्पनी कानुन अनुसार विद्यालय खोल्न बन्देज छ। शिक्षा ऐनको 8औं संशोधनले शैक्षिक गुठी अन्तर्गत मात्र विद्यालय स्थापना र सञ्चालनको अनुमति दिँदै आएको छ। अब भने कम्पनी कानुन अन्तर्गत पनि विद्यालय सञ्चालन गर्न सकिने प्रावधान नयाँ बन्ने ऐनमा राखिनेछ। समितिमा विधेयकमाथिको छलफलमा सांसदहरूले कम्पनी कानुन अनुसार स्थापना भएका विद्यालयहरूलाई अनिवार्य शैक्षिक गुठीमा लैजान लबिङ गर्दै आएका थिए। धेरै सांसदहरूले निश्चित अवधि तोकेर गुठीमा लैजाने व्यवस्था गर्न संशोधन दर्ता गराएका थिए। सरकारले भने बाध्यकारी ढङ्गले गुठीमा नलैजाने बरु प्रोत्साहन गर्ने बाटो लिएको हो। 2 नम्बरमा 2 वर्षको इसिडी सम्बन्धमा विधेयकमा कक्षा 1 मा भर्ना हुनुअघि बालबालिकाहरूले 2 वर्षको प्रारम्भिक बाल विकास इसिडी शिक्षा लिनुपर्ने सहमति भएको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले विद्यालय शिक्षा विधेयकमा प्रारम्भिक बाल विकास शिक्षादेखि कक्षा 8 सम्मको शिक्षालाई आधारभूत शिक्षाको रूपमा व्याख्या गरेको हो। संविधानले आधारभूत शिक्षालाई अनिवार्य भनेको छ। यस्तो इसिडी सञ्चालन गर्न स्थानीय तहबाट विद्यालयहरूले अनुमति लिनुपर्ने हुन्छ। स्थानीय तहहरूले राष्ट्रिय मापदण्ड अनुसार प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन गर्न अनुमति पाउनेछन्। स्थानीय तहहरूले हरेक विद्यालयमा एउटा यस्तो केन्द्र सञ्चालन गर्नुपर्नेछ। तर सार्वजनिक विद्यालयहरूमा तत्कालै 2 वर्षको इसिडी भने हुने छैन। हाल सार्वजनिक विद्यालयमा 1 वर्ष कार्यक्रमका रूपमा इसिडी सञ्चालन गर्दै आएको छ। सरकारले तोकेको मितिबाट मात्र सार्वजनिक विद्यालयहरूमा 2 वर्षको इसिडी कार्यक्रम लागू हुनेछ। निजी विद्यालयहरूले भने हाल सञ्चालन गर्दै आएको 3 वर्षको इसिडीलाई 2 वर्षमा झार्नुपर्ने भएको छ। समितिले पास गरेको विधेयकले कुनै पनि विद्यालयले 2 वर्षभन्दा बढी अवधि हुने गरी पूर्व प्राथमिक शिक्षा सञ्चालन गर्न पाउने छैन। निजी विद्यालयहरूले नर्सरी, एलकेजी र युकेजी गरी 3 वर्षको पूर्व प्राथमिक शिक्षा दिँदै आएका छन्। कतिपय विद्यालयहरूले प्ले ग्रुप सहित 4 वर्षको यस्तो कक्षा सञ्चालन गर्छन्, तर प्रारम्भिक विकास कक्षाको अनुभव नभएका विद्यार्थीहरूलाई कक्षा 1 मा भर्ना हुनबाट वञ्चित गर्न पाइने छैन। हाल सरकारले सञ्चालन गरिरहेको इसिडीमा काम गरिरहेका बाल शिक्षा सहजकर्ताहरूले शिक्षक सेवा आयोगमा प्रतिस्पर्धा गर्न सरकारले बाटो खोलिदिएको छ। उनीहरूलाई प्रतिस्पर्धाका लागि कुनै उमेर हद नलाग्ने भएको छ। तर अब नयाँ बाल विकास सहजकर्ता बन्न कक्षा 12 उत्तीर्ण हुनुपर्ने व्यवस्था गरिएको छ। यसअघि एसईई पास भएका व्यक्ति पनि बाल विकास सहजकर्ता बन्न सक्ने प्रावधान थियो। 3 नम्बरमा माध्यमिक शिक्षा परीक्षा एसईई प्रदेशबाट सञ्चालन हुने। समितिले माध्यमिक शिक्षा परीक्षा एसईई प्रदेश अन्तर्गत सञ्चालन गर्ने सहमति जुटाएको छ। कक्षा 10 पास गरेपछि प्रदेशले यस्तो परीक्षा लिनेछ। सरकारले संसदमा विधेयक प्रस्तुत गर्दा कक्षा 8मा स्थानीय तहले र कक्षा 12मा मात्र राष्ट्रिय परीक्षा बोर्डले राष्ट्रिय स्तरको माध्यमिक शिक्षा परीक्षा लिने प्रस्ताव गरेको थियो, तर सांसदहरूले कक्षा 10मा एसईई लिने व्यवस्था गरेका हुन्। 4 नम्बरमा शिक्षकको आवधिक बढुवा। समितिले शिक्षकको माग पूरा गर्न आवधिक बढुवामा पनि सहमति जुटाएको छ। अब तृतीय श्रेणीको पदमा 10 वर्ष र द्वितीय श्रेणीको पदमा 12 वर्ष सेवा अवधि पूरा गरेपछि शिक्षकहरूमा आवधिक बढुवाका लागि योग्य हुनेछन्। छविलाल विश्वकर्मा नेतृत्वको उपसमितिले राजपत्राङ्कित तृतीय श्रेणीमा 12 वर्ष काम गरेपछि द्वितीय श्रेणीमा बढुवा हुन योग्य हुने र द्वितीय श्रेणीमा 15 वर्ष काम गरे प्रथम श्रेणीमा बढुवा हुन योग्य हुने प्रबन्ध गरेको थियो। तर समितिले यस्तो अवधि घटाएको छ। अब तृतीयबाट द्वितीय हुन 10 वर्ष र द्वितीयबाट प्रथम हुन 12 वर्षको अवधि कायम गरिदिएको छ। 5 नम्बरमा शिक्षकलाई 5 वर्षमा पुनर्ताजगी तालिम र लाइसेन्स अनिवार्य। शिक्षक बन्न चाहने व्यक्तिले अब शिक्षक सेवा आयोगबाट अनिवार्य लाइसेन्स लिनुपर्ने भएको छ। अध्यापन अनुमति नलिई कुनै विद्यालयमा अध्यापन गर्न वा गराउन पाइने छैन, तर अध्यापन अनुमति नपाएका व्यक्तिले पनि शिक्षक सेवा आयोगको परीक्षामा सहभागी हुन पाउनेछन्। छविलाल विश्वकर्मा नेतृत्वको उपसमितिले आयोगको परीक्षामा सामेल हुन लाइसेन्स अनिवार्य गरेको छैन, तर लाइसेन्स नलिएको व्यक्तिले आयोग मार्फत सेवा प्रवेश गरेपछि शिक्षण विधिको तालिम लिनुपर्नेछ, तर शिक्षा संकाय पढेको व्यक्तिले यस्तो शिक्षण विधिको तालिम लिनुपर्ने छैन।
उपसमितिले गरेको व्यवस्थामा पनि परिमार्जन गर्दै समितिले शिक्षकहरूलाई थप नियमित तालिमको व्यवस्था गरेको छ। शिक्षकहरूलाई पाठ्यक्रम परिवर्तन भएमा वा प्रत्येक 5 वर्षमा तालिम लिएर अद्यावधिक हुनै पर्ने व्यवस्था विधेयकमा गरिएको छ। 6 नम्बरमा शिक्षकको कार्य सम्पादन मूल्याङ्कनमा 90% अङ्क चाहिने। शिक्षकहरूको हकमा अब बढुवाका लागि 90% अङ्क चाहिने भएको छ। 90% अङ्क प्राप्त नगर्ने शिक्षक आवधिक बढुवाका लागि योग्य हुने छैनन्, तर 60% अङ्क भने शिक्षक आफैले पछिल्लो 5 वर्षको स्वमूल्याङ्कन गरेर दिन पाउनेछन्। सुपरिवेक्षकले 25%, पुनरावलोकनकर्ताले 10% र पुनरावलोकन समितिले 5% अङ्क दिन पाउनेछ। जबकि सङ्घीय निजामती सेवामा बढुवाका लागि 95% अङ्क चाहिन्छ। शिक्षकहरूको हकमा समितिले लचिलो व्यवस्था गरेको हो। 7 नम्बरमा शिक्षकको सेवा अवधि गणना सम्बन्धमा 2075 साल चैत मसान्त अघि नियुक्ति भएका कुनै शिक्षकको अवकाश हुँदा पेन्सन हुने अवधि नपुगे उसले अस्थायी सेवामा गरेको सेवा अवधिबाट गणना गरिने भएको छ। शिक्षकहरूले अस्थायी शिक्षकका रूपमा गरेको अवधि समेत अवकाशमा जोडिनुपर्ने माग गर्दै आएका थिए। उदाहरणको लागि कुनै शिक्षक 2055 सालदेखि अस्थायी रूपमा कार्यरत थियो, 2075 साल अघि त्यस्तो शिक्षक स्थायी भयो, त्यस्तो शिक्षक उमेरको कारणले रिटायर हुने भयो, तर उसको स्थायी भएको समय 10 वर्षभन्दा कम भयो। त्यस्तो अवस्थामा उसको जति वर्ष अवकाशका लागि सेवा अवधि पुग्दैन त्यति नै बराबर अस्थायी सेवाबाट गणना हुनेछ। त्यसपछि उसले पेन्सन पाउनेछ। 8 नम्बरमा प्रदेश मातहतमा शिक्षा समन्वय एकाइ रहने। समितिले प्रदेशको समेत शिक्षा सम्बन्धी काम गर्ने गरी जिल्ला जिल्लामा समन्वय एकाइ राख्ने भएको छ। विगतमा जिल्ला शिक्षा कार्यालयका रूपमा रहेका यस्ता इकाइहरूलाई प्रदेश र केन्द्र दुवैको काम गर्ने गरी राख्ने सहमति जुटेको हो। केन्द्र सरकारले आफ्ना कर्मचारी व्यवस्थापनका लागि यस्तो एकाइ आवश्यक भएको बताउँदै आएको थियो। यस्तो इकाइले कार्यकारी निकायका रूपमा भने काम गर्ने छैन। सरुवा, बढुवा र कारवाही गर्ने लगायतका काम इकाइले पाउने छैन। यस्तो अधिकार इकाइलाई दिए प्रदेश र स्थानीय तहले संघीयता विपरीतको काम भन्दै आन्दोलन गर्न सक्ने डर समितिलाई छ। त्यसैले इकाइहरूलाई परीक्षाको व्यवस्थापन, अनुगमन जस्ता काममा लगाउने गरी समन्वय र सहजीकरणको काम दिने सहमति भएको हो। 9 नम्बरमा शिक्षकको दरबन्दी मिलान गर्दा पाएक पर्ने ठाउँमा पदस्थापना हुने। उपसमितिले नयाँ ऐन लागू भएपछि शिक्षकहरूलाई पदस्थापना गर्दा एक पटकका लागि पाएक पर्ने स्थानमा गर्ने सहमति जुटाएको हो। हाल सबै शिक्षकहरू सङ्घ मातहतमा छन्। स्थानीय तह मातहतमा शिक्षक पठाउँदा नै पाएक पर्ने गरी पठाउन लागि हो। शिक्षकहरूले पाएक पर्ने स्थानमा खटाउन माग गर्दै आएका थिए। त्यस्तै शिक्षकहरूको सरुवा पनि चक्रिय प्रणालीमा आधारित हुने भएको छ। शिक्षकहरूलाई प्रत्येक 5 वर्षमा स्थानीय तहभित्र सरुवा गर्न सकिनेछ। 10 नम्बरमा विद्यालय गाभ्ने निर्णय कार्यान्वयन नगरे स्थानीय तहको अनुदानमा कटौती। समितिले स्थानीय तहहरूलाई विद्यालय गाभ्ने अधिकार दिएको छ। यसरी गाभ्ने निर्णय भने राष्ट्रिय मापदण्डका आधारमा गर्नुपर्नेछ। शैक्षिक गुणस्तर प्राधिकरणले विद्यालयको कार्य सम्पादन परीक्षण गरेर गाभ्न, कक्षा वा तह घटाउन, समायोजन वा एकीकरण गर्न सिफारिस गर्न सक्नेछ। तर स्थानीय तहले विद्यालय गाभ्ने काम नगरे अनुदान कटौती हुनेछ। छविलाल विश्वकर्माको संयोजनमा उपसमितिले स्थानीय तहलाई आफ्नो क्षेत्रभित्रका सार्वजनिक विद्यालयमा स्थानान्तरण गर्ने, गाभ्ने, कक्षा वा तह घटाउने वा बन्द गर्ने निर्णय गर्ने अधिकार दिएको छ। भौगोलिक अवस्था, जनसङ्ख्याको अवस्थितिका समेतका आधारमा तय गरिएको विद्यालय नक्साङ्कन प्रतिवेदनका आधारमा स्थानीय तहले यी निर्णय गर्न सक्नेछ। त्यस्तै तह अनुसारका कक्षागत विद्यार्थी सङ्ख्या नभएमा पनि बन्द गर्ने वा गाभ्ने लगायतका निर्णय गर्न सक्नेछ। तर गाभ्ने निर्णय गर्नु अघि पूर्व शर्तका रूपमा दुई विद्यालय बीचको दूरी आधारभूत तहको हकमा 2 किलोमिटर वा 30 मिनटको पैदल दूरीभन्दा कम हुनुपर्ने भनिएको छ। त्यसै गरी माध्यमिक विद्यालयको हकमा 5 किलोमिटर वा 1 घण्टाको पैदल दूरीभन्दा कम हुनुपर्ने उल्लेख छ। साथै आवश्यक पूर्वाधार नभएमा वा विद्यालय गाभी ठूला विद्यालय र आवासीय विद्यालयका रूपमा सञ्चालन गर्न उपयुक्त देखेमा पनि स्थानीय तहले निर्णय लिन पाउनेछ। ठूला विद्यालयको व्याख्यामा पर्न कम्तीमा 2000 विद्यार्थी हुनुपर्ने उल्लेख छ। स्थानीय तहले निर्णय गर्दा भौगोलिक विकटताको भने ख्याल गर्नुपर्नेछ। त्यस्तै आवश्यक संख्यामा विद्यार्थी भए पनि नजिकै रहेका विद्यालयमध्ये कुनै एक आधारभूत तह र अर्कोमा माध्यमिक तह मात्र सञ्चालन गर्ने गरी प्रबन्ध गर्न सकिनेछ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले सबैजसो विषयमा सहमति जुटाएको भए पनि प्रतिवेदन पारित गर्न बाँकी छ। सांसदहरूले इसिडी पढाउने बाल विकास सहजकर्तालाई शिक्षक नै भन्नुपर्ने र उनीहरूको वृद्धि विकासको बाटो दिनुपर्ने धारणा राखिरहेका छन्। यो विषयमा सहमति हुन बाँकी छ। समितिले विधेयक पारित गरेपछि प्रतिनिधि सभामा जानेछ। प्रतिनिधि सभाबाट पास भएपछि राष्ट्रिय सभामा विधेयक पुग्नेछ। राष्ट्रिय सभामा पनि प्रतिनिधि सभाको जस्तै प्रक्रियामा विधेयकमाथि छलफल हुनेछ। छलफल भएर पारित भएपछि विधेयक प्रतिनिधि सभामै आउनेछ। त्यसपछि प्रतिनिधि सभाका सभामुखले प्रमाणित गरेर राष्ट्रपति समक्ष पठाउनेछन्। राष्ट्रपतिले विधेयक प्रमाणीकरण गरेर राजपत्रमा प्रकाशित भएपछि तोकिएको समयदेखि विधेयकले कानुनी हैसियत प्राप्त गर्नेछ। विद्यालय शिक्षा विधेयकमा सहमति जुटेका यी 10 बुँदाहरू तपाईलाई कस्तो लाग्यो? जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। फेरि अर्को भिडियोमा भेटौँ। नमस्कार।